आदर्श गाउँपालिका–२ मा भेटिएको गुफामा शिव, पार्वती, गणेशको आकृति भएका अनौठा प्राकृतिक मूर्तिहरू फेला परेका छन्। गुफामा भगवानको आकृतियुक्त मूर्ति फेला परेपछि आजभोलि दर्शनार्थीको भिड लाग्न थालेको छ।
आफै प्रकट भएका शिवलिङ्गहरू हैन, गणेशको मूर्ति अनि हात्तीको सुँडहरू जस्तो ठाउँ ठाउँमा अनि दुधको थुनहरू जस्तो धेरै हेर्न पाइयो। एकदम मूर्ति नै मूर्ति जस्तो जता आफ्नो जस्तो सोचाइले हेऱ्यो भगवानको शिव पार्वतीको मूर्ति भने शिव पार्वती जस्तो लाग्ने, गणेशजीको त्यस्तो सब मूर्ति मूर्ति छ, एकदम राम्रो छ।
चण्डी, रुद्री, शान्ती पाठ लगायत विशेष पूजा अर्चना गरी शिवरात्रीका दिनबाट पुजाआजा सुरु गरिएको गुफाको मध्यभागमा प्राकृतिक शिवलिंग रहेको छ। शिवलिंग दर्शन गर्ने भक्तजनको दिन प्रतिदिन वृद्धि हुँदै गएको छ।
धार्मिक दृष्टिकोणले हेर्दाखेरि इन्डियाको चाहिँ काशी विश्वनाथमा पनि गएँ, काठमाडौँको पशुपति पनि गएँ, डोटीमा चाहिँ हरेक मठ मन्दिर शिवालयहरूमा पनि दर्शन गरेँ। तर यहाँको मौलिकता चाहिँ बेग्लै किसिमको मैले अनुभव पाएँ।
सदरमुकामदेखि करिब 1 घण्टा 30 मिनेट गाडीको यात्रा र करिब आधा घण्टा पैदल यात्रापछि पुगिने गुफाभित्र रहेका ढुङ्गाबाट अनौठो बाजाहरूको आवाज समेत आउने गरेको छ।
अब हेर्नु सर, यो ढुङ्गालाई यसरी बजाएर पनि हेर्दाखेरि विभिन्न मादल जस्तो अथवा हाम्रो संस्कृति अनुसार दाइन दमाउ भन्छन् नि, त्यस्तै आवाजहरू आउने। अनि यसलाई बजाउँदाखेरि यताबाट हेर्दाखेरि यता भित्रबाट एउटा खुकुलो अवस्था भएको र यो चाहिँ एउटा हाम्रो धर्म संस्कृति अनुसार जोडिएको आवाज बाजाहरू हुन्छन् नि, त्यस्तै बाजाहरू यी फरक फरक बाजाहरू आउने गर्दछ।
गुफाको संरक्षणका लागि व्यवस्थापन समिति गठन गरिएको छ। धार्मिक पर्यटनको सम्भावना बोकेको गुफाको अध्ययन अनुसन्धान गरी प्रचार प्रसार र पूर्वाधार विकास गर्न सके पर्यटकहरूका लागि नयाँ गन्तव्य बन्न सक्ने देखिन्छ।
हिन्दू धर्मले मान्नुपर्ने धर्ममध्येको यो एउटा यो गुफाभित्र शिवलिङ्ग जमिनमा कसैले हातले कोरेर होइन, हतडाले हानेर होइन, यो आफ्नो हिसाबले आफै उत्पन्न भएको शिवलिङ्गको साथसाथै पार्वती गणेश पनि भएको हुनाले यो एउटा धार्मिक पर्यटकीय क्षेत्र हुन सक्छ।
शिवशक्ति गिठागौडा गुफा नामाकरण गरिएको गुफाको लम्बाइ कति छ भनी यकिन नभए पनि गुफाभित्र करिब 40 मिटरको दूरीसम्म सहजै प्रवेश गर्न सकिन्छ। डोटीबाट रोजेन्द्र जोशीको रिपोर्ट।